भयो।
ल गाइस, हामी आज चाहिँ कहाँ जान लागेको अरे, के ताल रे?
बाटुली पोखरी, बाटुली पोखरी।
आज हामी बाटुली पोखरी जाँदैछौँ होइन।
हजुर हो,
अनि तपाईँले चाहिँ टुप्पीले चाहिँ गाडी तान्नुभयो होइन,
ट्र्याक्टरसम्म पानी।
ट्र्याक्टर तान्नुभयो। अनि कहाँ कहाँ गएर तपाईँले त्यो आफ्नो प्रतिभालाई देखाउनु भयो त?
अब गएँ म प्राइम टेलिभिजन गएँ, इन्द्रेणी प्रोग्राम गएँ, यस्ता सानोतिनो च्यानलहरू धेरैमा गइसकेँ।
सानोतिनो होइन नि त्यो त, प्राइम भनेको ठुलो च्यानल हो होइन, कृष्ण कँडेलको भनेको सब धेरै ठुलो च्यानल हो भनेको तपाईँ ठुल्ठुलो च्यानलमा जानुभयो।
ए प्राइम चाहिँ ठुलो पऱ्यो है।
टुप्पी त्यहाँदेखि पालिरहनु भयो कि पहिलेदेखि?
त्यहाँ पहिल्यैदेखि पाले हो। भान्जालाई पनि उठाउनु भयो के अरे एकचोटि होइन र?
टुप्पी समातेर पलेटी मारेर बस्नु।
हो, उठाउनु भएको थियो।
ए
ल आज अहिले त्यो पनि हामी एकचोटि गरौँला।
भान्जा गर्ने हुन्छ नि त।
गर्नु पर्यो नि त।
अहिले हामी एकछिनमा गर्नेछौँ गाइज होइन। हामी आज बाटुली पोखरी जाँदैछौँ, चितवन जिल्लाको बाटुली पोखरीमा।
काग पनि कराउँछु, बाख्रा पनि कराउँछु, भैँसी पनि।
ए यस्तो सुन न, कागको आवाज सुन्दै जाऊ होला।
बाख्रा बाख्रा है
ल बाख्रा डोरी बाँधेर
भने
यो चाहिँ बोको हो।
अब काग, अब काग।
काग त छैन होला जङ्गलमा है,
त्यहाँदेखि बोल्नु भने आउँछ कि?
छैन यहाँ त काग के आउँछ,
कागै छैन
काग भयो भने काग आउँथ्यो होइन।
आउँथ्यो वरिपरि सुन्यो भने आउँछ, आउँछ।
है।
ल काग भएको भए काग आउँथ्यो, त्यही पनि ठिक
अरू नेट
आउँछ।
छ।
अरू गर्नु।
अहिले हामी हिँड्दै हिँड्दै गरेका छौँ, एक ठाउँमा बसेर त्यसपछि उहाँको राम्रो तरिकाले प्रतिभालाई चाहिँ हामी देखाउँछौँ होइन। हजुरको पहिला भन्नु शुभ नाम के?
वेदनाथ अधिकारी,
तपाईँ पनि अधिकारी, म पनि अधिकारी। तपाईँ कहाँको अधिकारी?
म गोर्खाको,
म पोखराको।
म गोर्खा भच्चेक लप्सेक के छ बाबु? ल हेर यिनीहरू नि बाटुली पोखरी घुम्न आएछन्।
तपाईँ कुन गोत्रको अधिकारी हो?
काश्यप गोत्र तपाईँ?
म नि त्यही हो, कश्यप गोत्र, अल्ना अधिकारी।
नुनिला, नुनिला होइन, अल्ना अधिकारी,
त्यो नुनिला अल्ना भन्दा नि कश्यप गोत्र भएपछि गोत्राली एउटै गोत्राली भयो।
एउटै गोत्र, एउटै गोत्र
अनि जो सबै हाम्रो अधिकारी दाई पनि भेटिनु भयो। अब ए माइजू अधिकारी भएको भएर हो होइन, उसले मामा भनेको त्यही त, माइजू पनि अधिकारी,
हो हो होइन उहाँ होइन, भान्जाको मम्मी त हाम्रो दिदी नि होइन।
त्यही त माइजू, उहाँ फेरि मेरो माइजू हो नि त।
यता जाउँ न, यता जाने कि यता जाउँ, यता जाउँ
ल है गाइज, हामी बाटुली
होइन।
पोखरी जानलाई हाम्रो
भनेपछि हजुरको अरू प्रतिभाहरू भन्नुहोस्।
के भन्ने, अब भैँसी कराउँछु यहाँ जङ्गलमा के भैँसी कराउने होइन,
होइन भैँसी जङ्गलमै हो भैँसी कराउने भनेको त राँगो दौडिन्छ नि।
हुँदैन।
अनि
एकचोटि बाख्राको फेरि दिनु त, तपाईँले साह्रै त्यो ट्याक्कै ल्याउनु भयो क्या।
बाख्राको
बोकाको पनि दिने एउटा,
ल
अझै
त्यो बोकाको अलि भएन, बोकाको चाहिँ चाहियो क्या
बोकाको प्रश्न बनाउनै हुँदैन।
अलि प्रष्ट आवाज निकाल्नु पर्यो। काग कोइलीको आवाज, कोइलीको आवाज।
तपाईँको प्रतिभालाई चाहिँ जे होस् हामीले मान्यौँ।
होइन। उहाँले बाख्रा बोका भैँसी सबै कराउनुहुन्छ त क्या।
ल सुनाइदिनु
बाघ बाघमा आउँदैन म आफै बाघ जस्तो छु।
बाघ भन्दा नि उहाँले कागको चाहिँ कराउनुहुन्छ।
ल कराइदिनुहोस् एकचोटि काग।
ल कागको एकचोटि
काग
काग आउला यार, अहिले ऊ यता यता उडिरहेको के हो।
त्यो त अरू कुनै बकुलाहरू
यहाँ त बकुल्ला पुरै रुखमै बस्दो रहेछ नै मस्तले।
ल हाम्रो अधिकारी दाईसँग अहिले हामी फेरि बसेर लिन्छौँ। यो हिँड्दा हिँड्दै अलिकति उहाँलाई पनि सास बढ्न सक्छ होइन।
फोक्सो भए पो, बोसो भए पो सास भन्ने, बोसो छैन म कहाँ,
होइन हिँड्दै गर्दाखेरि सासले त्यो सस्टेन पुऱ्याउन सक्दैन क्या। बसेर गऱ्यो भने मजाले रिल्याक्स तालले अहिले तपाईँलाई टुप्पीमा समातेर
त्यस्तो हुँदैन।
पब्लिकको सामने
सोइने पब्लिकको अगाडि तपाईँलाई जिरुक्क उठाउने हो। अहिले हाम्रो गोविन्द भाइ उठाउन सकिहाल्छ नि।
ल
सकिन्छ। उहाँको प्रतिभालाई त आज हेर्ने हो हामीले।
ल गाइज, हामीहरू यता पनि छौँ, मान्छेहरूको भिड भडाक छ यो यहाँ। आज अब बिदाको दिन हो कि के हो होइन, मान्छेको चाहिँ भयङ्कर ताती रहेछ यो टाइम। यो ठाउँमा लगभग हामी सबैजनाको भन्दा पनि हामी तिन चारजनाको फर्स्ट टाइम होला।
प्रवेश त होइन होला
नारायण मामा, म, सचिन, हामी फर्स्ट टाइम हो नि त।
यहाँ त, पहिला नै आयो तिमी।
म दोस्रो चोटि हो।
ल बाटुले पोखरी भनेको यही रहेछ।
ए यो सिलसिला फिल्मको गीत सुटिङ गरेको यहीँ होइन?
हो क्या, हो।
सागर सरी चोखो माया तिमीलाई देउला भन्ने यही हो यार। अहिले मलाई याद आयो त बल्ल।
पाइन्छ क्या, देखाए बेला आउन पाइन्न, जब लेखेको थियो तब आइयो।
अनि यहाँनिर पुरै पिकनिक सिकनिक टाइपको रहेछ होइन। बाटुली पोखरी, बाटुलो छ यो। ल है गाइज, यो बाटुली पोखरी भनेको भरतपुर महानगरपालिकाको कुन वडा पर्छ कुन नि?
बाटो त छ
मामालाई केही आइडिया छ?
नथाहा।
यो ठाउँलाई के भन्छ? होइन, यो पोखरीको नाम त बाटुली पोखरी। खै हाम्रो टुप्पी दाइ कहाँ जानुभयो?
हेलो हेलो हेलो, आज बाटुली पोखरीमा हामी घुम्दै घुमघाम गर्दै रमाइलो चितवनमा हामी परवेश भाइले आज घुमाउन लिएर आएन हामीलाई।
लगाइ हामी के बाटुली पोखरीमा के गर्दै हो?
जस रमाइलो भइरहेछ, साँझ एकदम रमाइलो छ।
कस्तो लाग्यो त बाटुली पोखरी?
बोटिङहरू पनि रहेछन्, आनन्दले चाहिँ एकछिन फ्रेस हुने जस्तो ठाउँ रहेछ। खुसी छौँ हामी।
खुसी छौँ होइन। अनि मामालाई कस्तो लाग्यो मामा यहाँ?
एकदम फ्यान्टास्टिक,
तपाईँ पहिलोपटक हो?
लगभग लगभग फर्स्टचोटि नै हो भन्नुपर्छ।
के छ बोटिङ गर्ने पर्खाइमा हो?
बोटिङ गर्ने पर्खाइमै हो। 30 मिनट बिहाइन्ड आइरहेछ हाम्रो पालो, त्यसपछि चाहिँ हाम्रो पालो आउँदैछ।
ल अनि परेश भाइ के छ भन्नुपर्ने?
सब ठिक छ। धेरै पछि आइयो, म पनि धेरै भएको थिएन आएको।
ठिक छ।
आजको अनि यस कार्यक्रमलाई चाहिँ हामी चाहिँ सिधै चाहिँ परवेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रमाइलो छ ठाउँ।
परवेश छोरालाई,
ए तपाईँको त छोरो पो त भतिजो।
परवेश छोराको कारणले आज हामी यहाँ आउन सफल भएका छौँ। ल धन्यवाद छ परवेश छोरालाई।
अनि निशान्त बाबु के छ?
सब ठिक छ भाइ।
सब ठिक छ?
यो त मेरो दोस्रो पटक।
दोस्रो पटक हो? अनि तेरो आँखा त पुरै लट्ठ छ त, निन्द्रा पुगेन क्या? अनि भाइ सचिन के छ?
केही छैन, बिहाल्छ।
बिहाल्छ हो र? अनि भाइ धीरज?
अहिले यहाँ आएदेखि चाहिँ फेरि
मस्त मोला, मस्त मोला।
मस्त मुला।
मस्त मौलाना
ल यता हाम्रो यता फेरि हाम्रो बन्धु अधिकारी बन्धु यहाँ उहाँ चाहिँ के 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 गरिरहनुहुन्छ होइन।
बाहिर अधिकारी
अब एउटा नयाँ केही गर्नुहोस् तपाईँको,
के गर्ने के नि गर्ने, के गरौँ, के गर्ने,
एउटा प्रतिभा देखाइदिनु हजुरले अब नयाँ एउटा चिज।
ल एउटा नयाँ केही।
के देखाउने खै
फेरि अहिले देखाउने भन्दैमा त्यो कट्टु चाहिँ नखोल्नु होइन,
लाइफ हाल्नु भने ए ए ए ए हुन्छ।
रेकर्डेड हो यो त। यो त एडिट गरेर युट्युबमा हाल्ने हो क्या। यो एडिट गर्नु पऱ्यो, टाइम लाग्छ यसलाई पनि होइन।
कट्टु कट्टु मात्रै होइन, कट्टुभित्र पनि प्यान्टी हुन्छ।
मिलाएर ल त्यसो भए अब तपाईँले एकचोटि काग कराइदिनु पऱ्यो
काग त यहाँ आउँदै आउँदैन, के कराउने?
होइन।
डाङ्ग्रे छ,
नआए पनि तपाईँको आवाज त यहाँ आउँछ नि त।
डाङ्ग्रे आउँदैन।
ल
ए बाबा मलाई आउने भनेको बाख्रा हो, काग हो, यहाँ काग आउँदै आउँदैन र किन बा के गर्ने, बाख्रा कराइदिनु
ल तपाईँ एउटा गर्नुहोस् बन्धु, तपाईँ काग कराउनुहोस्, म एडिटिङ गरेर यता कागहरू उडाइदिन्छु। ल बिएफएक्स हानिदिन्छु।
हो।
ल भुर्र कागहरू उडेको क्रोमामा पाइहाल्छ। आयो एउटा आयो आयो त्यो आखिर बकुल्ला पनि आयो गाजी।
बगुला हो काग होइन, काग कराएको बगुला आयो भन्नु होला।
यता काग कराएको, यता बकुल्ला आयो। ल
एकचोटि अब बाख्री गराउनु ल
बाख्रा नगर भयो हाँस्नुहुन्छ यता वरिपरि एकचोटि तपाईँ ट्राई गर्नु ल, ल सँगै गर्ने ल ल तपाईँ एकचोटि बाख्रा यसो मेसो निकालिदिनु, म त्यसै नै गराइदिन्छु।
होइन, हाँस्दैन नि एकचोटि। होइन मलाई आउँदैन,
ल ट्राई ट्राई ट्राई।
नै मलाई आउँदैन। हजुर ट्राई पनि आउँदैन। अब
ल
फेरि फेरि कराउनु त।
ल ल
ल अब हाम्रो यो बाटुली पोखरी घुमाइ भयो। एउटा फोटो खिचौँ ल एकचोटि ग्रुप। खोइ परेश भाइ कहाँ गयो? भाइ हिँड्यो क्या यार? ल अब फोटो खिचौँ अनि जाऊँ ल। ग्रुपको एउटा हामी ग्रुपको सबैको फोटो खिचौँ न यार। एउटा आएपछि एउटा मेमोरी भिडियो त छँदैछ कि, फोटो पनि लिगौँ एउटा चट्ट ग्रुपमा। लगायत हामी फोटोसोटो पनि खिचियो होइन चट्ट पारामा। यता हाम्रो अधिकारी बन्धुले पनि यो फोटो कहाँ सार्ने भन्नुहुन्छ। यतातिर फोटोसुट कार्यक्रम हुँदैछ। अनि ड्रेस त तिनजनाको सेम छ, एउटै घरको हो क्या तपाईँहरू?
एउटै दिदीबहिनी तिनटै
हो
भाइरल दिदी
भनेपछि तपाईँहरू टिकटक पनि बनाउनुहुन्छ है क्या? कता कता देखे जस्तो लाग्यो अनुहार, त्यही भएर।
उहाँहरू भाइरल हुनुहुन्छ, भाइरल हुनुहुन्छ, त्यसो थाहा भयो।
लुगै एउटै रहेछ तिनजनाको।
हाम्रो उहाँ पनि टिकटकमा भाइरल मान्छे नै हो, लाज मानिहाल्नुहुन्छ के, नलजाउनु न।
अलिअलि त लाज लागिहाल्छ नि होइन र?
फेरि एकचोटि जा त बोको लगाइ। यो धमिराको घर, धमिराले यस्तो मजाले घर बनाउँछ कि यो होइन, चट्ट दामी छ यो। यस्तो मेहनत गरेर बनाउँछ धमिराले घर। हेर्नुहोस्, यो सब यो धमिराले बनाएको हो, यो मान्छेले बनाएको होइन, यो धमिराले बनाएको घर हो यो। ल हाम्रो टोलीहरू यता हिँड्दैछौँ।
यहाँका मान्छे लगेर जाने त्यो
लगाइ अब हामी बाटुली पोखरीबाट निस्केर हामी बाहिर गेटसम्म आइपुग्दैछौँ।
मेरो लक्ष्य भनेर है होइन। बाटुली पोखरी आएँ म त यहीँ गङ्गानगरको मान्छे हो, तर यहाँका धेरै मान्छेहरू देखेँ मैले, हेरेँ, धेरै पाहुनाहरू आउनु भएको छ।
हजुर,
तर यहाँको फोहोर व्यवस्थापनमा तुरुन्त ध्यान गएन भने बाटुली पोखरी धेरै पछाडि पर्दैछ। अहिले हेर्नुहोस् त कति जनताहरू आउनु भएको छ, तर अत्याधिक फोहोरको मात्रा बढी छ बाटुली पोखरीमा, संरक्षण कम छ।
भनेपछि संरक्षण अलिक कम भयो।
यसको लागि सम्बन्धित निकायलाई म एकचोटि कुरा गर्छु एकचोटि, र म सामाजिक सञ्जालमा नि देखाउँछु सबैले।
हुन्छ, यो भिडियो आएपछि म तपाईँलाई सेयर गर्नेछु होइन।
Thank you. हुन्छ, हस् हस्, धन्यवाद।
सबैजनाले बाटुली पोखरीलाई चाहिँ सफा राखौँ।
सफा राखौँ, स्वच्छ राखौँ
एकदम एकदम। ल अब जाउँ, हाम्रो फेरि गाडी यता छ, अब हामी गाडीमा, हजुरको गाडी त्यता छ क्यारे होइन।
होइन। अब के यसो गरौँ न त, म उतै निस्किन्छु पकडी, अनि रमाइलो गरौँ, कसो हुन्छ? होइन, म एक घर गएर यसो हुन्छ, आधी घन्टा भित्र म पकडेँ।
ल गाइज अब हामीहरू यात्रा गर्दैछौँ है।
ल ल।
ल पछि पछि भेटौँला हामी। अब बाटुली पोखरी कस्तो लाग्यो? ऊ वहाँनिर गैँडा छ है गाइज, गैँडा पनि देखाइदिइहालौँ तपाईँहरूलाई, त्यहाँ मजाले गैँडा देखिन्छ यहाँ बाटुली पोखरीमा। ल गाइज हामी अब गाडी चढिसक्यौँ, हाम्रो परेश भाइले ड्राइभिङ गरिरहेछन्। अब हामी बुटुङटुङ
दिमागले सब छेकिदिन्छ नि त्यहाँ।
के
बुढाको के लाइक छ यहाँ आउने के आउने खोजेर के गर्ने होइन, छेक्ने एसीको हावा सब छेकिदिनु भयो कि।
ल अब हामी बुटुङटुङ निस्क्यौँ। ल गाइज हामी यति बेला चितवनको हामी भरतपुर महानगरपालिका वडा नम्बर 22 अम्रेला रेस्ट अम्रेलामा आइसकेका छौँ। यो अम्रेला हाम्रो ग्याङहरू, हाम्रो भाटुले गाडी उता राख्नुभयो, हामीले त्यो गाडी त्यहाँ राख्यौँ। हाम्रो ग्याङहरू अब आज घुमेको घुमेछौँ।
कुल्फी खाऊ हजुर, कुल्फी।
कुल्फी हो, जुल्पी छैन, जुल्पी भएकै कुल्फी खान हुन्थ्यो।
हजुर हजुर।
लगाइछ है गैँडा। ल हामीहरू चाहिँ यहाँभित्र छिर्दैछौँ चट्टपारामा हामी। हजुर ल हामीहरू यहाँ अम्रेला आइसक्यौँ गाइज, चितवन। हेलो ल हामी ल अम्रेला आयौँ गाइज। यो यता यता सबै रेस्टुरेन्टको पार्ट हो।
ए भाइ अम्ब्रेला।
त्यसको बाटो अरे मलाई देखाउनु न यार।
ए हाम्रो हरि भाइ यहाँ। ल गाइज हामी
सेल्फी हान्नु भयो क्या?
ल है गाइज अम्रेलै अम्रेला छ माथिबाट यहाँ।
पानी पऱ्यो भने भिज्दैन त यो। पानी पऱ्यो भने भिज्दैन कि,
पानी परे नि भिज्दैन होइन, केही गरे पनि भिज्दैन। यो अम्रेला हो, अम्रेला भनेको अम्रेला हो।
वाटरप्रुफ हो के, वाटरप्रुफ।
माथि ऊ पनि छ, तर गजब गजब रहेछ अम्रेला। ल गाइज हाम्रो ग्याङहरू, हाम्रो बटालियन
महानगरपालिकामा।
फोटो
हेलो गाइस, के छ के छ? अम्ब्रेला हो, पुरा अम्ब्रेला देखो।
यत्रो यहाँ 4D hub YouTube च्यानलमा छौँ हामी यति बेला होइन। हामी यहाँ दाइले सरसफाइ गर्दै हुनुहुँदैछ। ल गजब छ। ल हामी घुम्दैछौँ है। अघि हामी के अरे के अघि हामी गएको के पोखरी अरे, बाटुली कि के अरे, बाटुली पोखरीमा पुग्यौँ अघि हामी होइन। अब हामी अहिले अम्रेला आयौँ गाइज। अब अम्रेलाको पनि त यहाँको ठाउँ पनि त देखाउनु पऱ्यो तपाईँहरूलाई होइन।
अम्ब्रेला देखाउनु पर्यो यहाँको अम्ब्रेला, चट्ट पारामा अम्ब्रेला। यसो हो क्या, फर्स्ट टाइम आएको चिजहरू अलिअलि हामीले चाहिँ एक्सपोज गर्नुपर्छ होइन।
यहाँ चाहिँ म पनि फर्स्ट टाइम हो।
अब फर्स्ट टाइम आएपछि यो ठाउँहरू अलिअलि हामीले हाम्रो युट्युबमा पनि एक्सपोज गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यसरी भ्लग बनाउँदै हिँडिरहेको छौँ गाइज होइन। यहाँ चट्ट तपाईँहरूले अब के देख्नुहुन्छ त भन्दाखेरि यहाँ फोटो खिच्ने ठाउँ पनि छ। चट्ट यहाँ हेर्नुहोस् झरना होइन, फोटोसोटो खिच्नलाई एकदमै गजब रहेछ यहाँ। ल चितवन नेसनल पार्क कुनै कुनैमा लाइट बल्दो रहेछ, कुनैमा यतातिर फुटबल खेल्ने ठाउँ, यता खोला नजिक रहेछ यार।
फोटो खिच्न जाउँ न, जाउँ तल जानु फोटो खिच्न,
के अरे फोटो यहीँबाट पनि भइरहेछ त कि
तल गएर खिचौँ न फोटो हो।
होइन, यहीँबाट पनि फोटो भइरहेछ। चट्ट अब यताको भ्यू यो होइन, यहाँनिर लभ रहेछ है, यहाँनिर लभ लेखिएको रहेछ। यहाँबाट सर यसरी जानुपर्छ। ल यहाँनिर पनि हेरौँ है, यहाँनिर के के छ है यहाँनिर है। है गाइस, यहाँ हात्तीको सुँड, मछली, र बटालियन टोलीहरू। ल यहाँ समात्त त,
लभ रे हो,
ओए भाँच्लास
तपाईँलाई ठिक्क हुन्छ दाइ,
न्याकुरी, ल त्यहाँ गएर
तपाईँ तल जानु न।
त्यो
बाई पनि
हामीलाई दाइका टाउका लभ
ल गाइस, हामी यति बेला चितवनको यो ठाउँलाई के भन्छ
नेसनल पछाडि पछाडि बढ्नु न त।
होइन, यो national park त पार्क हो कि
National park umbrella street, umbrella street.
के अरे पटियानी, ए
ऐसा लगता है तू बात पटिया नहीं
पटियानी प्यान्ट पहन के।
दाइ। I'm stop करिङ।
ल गाइस, ल चितवन नेसनल पार्क गाइज होइन, मैले अघि पनि देखाइसकेँ तपाईँहरूलाई। गजबको ठाउँ छ, खोला मजाले बगिरहेछ, खोला यता बगिरहेछ यार, खोला मस्त बगिरहेछ। ल हाम्रो सबैजनाको अनुहार आउनु पर्यो है यहाँ। ल फोटो खिचौँ ल, सबजना ग्याङ बसौँ त त्यहाँ।
म क्यामेरा बोलाउनु।
खो अनि हाम्रो भाइ कहाँ गयो त यार, परवेश कहाँ हरायो? अनि भाटु के छ अरू भन्नुहोस्।
गर्मी छ चितवनमा, अम्ब्रेला पार्कमा छाता छ, तर के गर्नु गर्मी छेक्दैन।
अनि
छाता छ, गर्मी छेक्दैन।
भनेपछि यसलाई अब के नाम दिँदा राम्रो
अब ठिक छ, अब टुरिज्मको हिसाबले अम्ब्रेला राख्यो, अब यसलाई अलिक चेन्ज गर्नु पऱ्यो। यो ठाउँ अलि रियल रूपमा नै छाता ओढ्न पाइयोस्, त्यो न छाता छुन पाइन्छ, छाता त छ तर छुन पनि पाइँदैन।
हात्ती होइन त, हात्ती होइन नि दाइ,
एउटा गीत छ नि, यो छुन चाहिँ होइन हेर्न चाहिँ पाइन्छ, उन्द्रेको चोली, ठ्याक्कै याद आउँदछ यो।
खोलामा हात्ती मान्छे हो नि।
है?
दाइ, खोलामा हात्ती नि मान्छे नपरौँ।
जे होस् चितवन राम्रो छ, जे भए पनि यो पारिपट्टि यो निकुञ्ज हो, सौराको यो एरिया हो, यो खोला, यो समुद्रकै एरिया हो।
यो सौराको निकुञ्ज यही नै हो,
यो पारिपट्टि जति यहाँ टुरिज्मको हिसाबले अब यो बेटर जग्गा हो। यो वारी यति संवेदनशील नभयो भने त्यो पारी भनेको जथाभावी युज गर्न मिल्दैन, त्यो संवेदनशील एरिया हो। त्यहाँ बाघ भालुहरू पनि आउँछ, जङ्गली जनावरहरूले एट्याक गर्न सक्छ।
जङ्गली जनावर हुन्छ है यसमा।
यो 100% हुन्छ। यो कुनै बेला टाइमिङ पऱ्यो भने राति पनि दिनै पनि देखिन्छ त्यो एरिया भनेको।
अहिले के भेटिएला त यहाँ?
अब गैँडाहरू।
म त हिँड्ने कि हात्ती होइन,
हात्ती हो त्यहाँ?
अहिले तत्काल अवस्थामा हामीसँग एकजना जनावर हुनुहुन्छ र हामीसँग युनिक जनावर हुनुहुन्छ भिडियोमा।
हात्ती कि मान्छे हो?
अहिले तत्काललाई हामीले उहाँलाई नै मानेर जान सक्छौँ, तर उहाँ चाहिँ बौद्धिक जनावर हुनुहुन्छ।
ए रूपमा
मान्छेको रूपमा बौद्धिक जनावर हुनुहुन्छ। अब यसलाई अनर्थ नलिनु होला कसैले पनि, जनावरको पनि धेरै अर्थ हुन्छ।
होइन, अघि नै हामीले दिउँसो त एकजना के अरे बाख्रा कराउने त भेटिसकेका थियौँ।
ए हो, त्यो पनि एउटा बौद्धिक क्षमता भएको जनावर हो। मान्छे पनि एउटा बाँदरबाट चाहिँ उत्पन्न भएको चाहिँ प्राणी भएको हुनाले सबैजना हामी चाहिँ जनावरबाटै उत्पन्न भएको भएर हामी सबै चाहिँ एउटा बौद्धिक जनावरको रूपमा चाहिँ पहिचानित छौँ भनौँ न।
मान्छे पनि हात्ती मान्छे मान्छे उठ्ने हात्ती मान्छे हुन्, हात्ती मान्छे
ल अब त्यसो अब हामी चट्ट एउटा फोटो खिचौँ ग्रुपको भनेको।
ल फोटो खिचाउँ न बस्छ दाइको
मनिष भाइले खोइ कसलाई बोलायो भन्दैछन्।
म आउँदै हुनुहुन्छ, एउटा क्यामेरा खिच्दै हुनुहुन्छ नाच्दैन,
है, दाइको भ्लगमा एउटा फोटो सबैको आउने तरिकाले
भ्लगमा आउँछ, आइरहेछ।
त्यो खिचेर भ्याइसी आउनुहुन्छ कि
को आउन बाँकी रहेछ?
क्यामेराम्यान? क्यामेरै आउँछ कि राम्रो आउँछ पख्नु।
त्यसलाई।
के भन्नु छ मामा?
छैन भान्जा, हिजोको जुन थोरै भन्नु भन्ने अब जनता आइयो यो अम्ब्रेला पार्कमा आउँदाखेरि एउटा छुट्टै खालको चिसो, राप्ती किनारमा छुट्टै खालको चिसोको अनुभूति भयो, यसो आनन्द आइरहेको छ। अरू केही छैन। गर्मी छ बढी, धेरै गर्मी छ यहाँ, उखुम छ।
अनि हाम्रो हरि भाइलाई
त्यही अब यो म चाहिँ यहाँ पहिला पनि दुई तिनचोटिसम्म आइसकेको हुनाले होइन, अम्ब्रेला पार्क भनेर चितवनको एउटा यो फेमस एउटा पर्यटकीय स्थलको रूपमा चिनिन्छ। यसलाई हामीले पनि एउटा अवसरको रूपमा लिएर एउटा दाइको बिहेको कार्यक्रममा जुरेको यो अवसरलाई लिएर हामी सम्पूर्ण परिवारका दाजुभाइ भन्नु पऱ्यो, अब हामी सर्लक्कै दाजुभाइ काकाहरूसँग हामी अम्ब्रेला स्टे हेर्न आइरहेको छौँ। राप्तीको किनारमा पानी कलकल पानी बगिरहेको छ।
ए राप्ती भन्छ यसलाई।
पानीको चिसो चिसो यो गर्मीको उसमा चाहिँ चिसो शीतलताको महसुस भइरहेको छ।
ए राप्ती भन्छ होइन, राप्ती नै हो यो।
ल ओके। अनि यो भालुवाङको राप्तीलाई के भन्छ त?
यही हो, यही हो, यही हो क्या, हुँ पुगेको।
यही राप्ती हो, घुमेर उहीँ पुगेको।
रोटी हाल्दै यहाँ जाँदा यसरी गएर फेरि यसरी।
घुमेर उहाँ पुग्ने हो
फेरि त्यो बाँकीको राप्ती पनि छ नि, त्यो पनि हो जस्तो लाग्छ।
अगैयाको यही होला।
यही राप्ती हो नि,
त्यही त, राप्ती त एउटै हुनुपर्ने हो, तिन चारवटा राप्ती त पक्कै हुन्न।
राप्ती एउटै यताबाट घुमेर फेरि घुम्दै घुम्दै उहीँ पुगेको हुनाले
होइन, राप्ती एउटै हो, तर फेरि सेती दुईवटा खाने त, पश्चिममा नि सेती गण्डकी छ, अनि त्यहाँ पोखरामा नि सेती नै छ।
त्यो छ। राप्ती चाहिँ उता घुमेर बाँकीमा पनि।
सेती सेती त त्यहाँ पनि छ, पश्चिममा नि सेती छ।